तिम्रो खुसीमा म रमाउँछु। आज यो मन कोपिलामै ओइलाउँदै गरेको त्यो गुलाबको फुल जस्तै भएको छ। भित्रबाट ज्वालामुखी विस्फोट भएको आवाज पाइरहेको छु। कहिल्यै नसुनेको गीतको धुन मनमा नै बजाइरहेको छु। तिमीलाई चाहिने सबै चिजको भारी बोक्न नसकेर मनमा नै दुःख मानिरहेको छु। त्यसैले त कसैले नबुझ्ने गरी चिच्याउन, कराउन अनि तिमीमै हराउन मन लाग्छ। आज त्यो सुनौलो पलको खोजी गरिरहेको हुँदा आधा बाटोमा अड्किएको भान हुन्छ। तिमीलाई सम्झिँदै यो मन भित्रभित्रै रुन्छ। तिमी आउने बाटोको बीचमा कसैले तगारो लगाएको देख्छु। के यो मेरो भ्रम हो त? किन हो लक्ष्यको बाटोमा जानै नसक्ने गरी कसैले ठुलो रुख लडाएको देख्छु? के यो पनि मेरो भ्रम हो त? तिमीलाई थाहा छ, आज मेरो मनको बगैँचामा अनगिन्ती फुलहरू ऐलाउन खोज्दैछन्। तिमीले दिएको त्यो उपहार ग्रहण गर्न म किन छटपटाइरहेको छु? त्यति बेला तिमीले दिनुपर्ने मलाई नदिएर अनि मैले दिनुपर्ने दिन नसकेर हामी दिउँ कि नदिउँ भइरहेका थियौँ। आज लैजानेले सबै थोक लुटेर गयो। हाम्रा सपनाहरू एकै क्षणमा भुटेर गयो। समयको प्रतीक्षा गर्न सक्नु पर्दछ भन्ने तिमी अनि समयको काम समयमा गर्नुपर्छ भन्ने म, दुइटैको मत नमिलेपछि कसैले समयमै समयको फल खोसी लैजान सकेको हो। आज मनमा गरुङ्गो भारी बोकेर निदाइरहेको बेला सपनीमा तिमी आएपछि म झसङ्ग भएको। यताउता हेर्दा कतै नदेखेपछि तिमीलाई